यसरी भूपेन्द्र र भूपेन्द्रको परिवार गए जेलभित्र। हो दर्शकवृन्द, यता भूपेन्द्रले भुन्टीको भेषमा भएको सुकुमायालाई नाटक गरी फेरि पहिला जस्तै माया गरी फसाउन खोजेको थियो। तर आफ्नो जालमा फसेपछि यता भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्ड जेरीलाई फोन गरेर सबै कुरा भन्छ र यता भुन्टीले लगाएको सम्पत्तिको मुद्दा फिर्ता लिन नमानेपछि यता भूपेन्द्र र जेरी दुवैजना मिलेर भुन्टीलाई मार्नै पर्छ भनेर योजना बनाएको हुन्छ। र यो सबै कुरा भुन्टीको भेषमा भएको सुकुमायाले भने सुन्छ र सबै आफ्नो मोबाइलमा रेकर्ड पनि गर्छन्। र त्यो रेकर्ड लिएर सुकुमाया भने पुलिस चौकी गइरहेको बेला भूपेन्द्र भने डरले आत्तिँदै भुन्टीको रूपमा भएको सुकुमायाको भने खुट्टा समात्छन् र माफी माग्दै मैले यस्तो भन्न खोजेको होइन, तिमीले गलत बुझेको छौ भनेर अनेक नाटक गरी फकाइरहेको हुन्छ। र भुन्टीलाई मार्ने प्लान बनाएको छ भन्ने कुरा भूपेन्द्रको दाईलाई पनि थाहा पाएपछि भूपेन्द्रको दाईले भने भुन्टीको साथ दिएको छ र आफ्नै भाइलाई पिटेर डोरीले बाँधेर एउटा बोराभित्र हाल्छ र भुन्टीको भेषमा भएको सुकुमायालाई पुलिस लिएर आऊ, म यसलाई बाँधेर राखिरहन्छु भनेर पठाएको हुन्छ। र अन्ततः भुन्टीको रूपमा भएको सुकुमायाले भने जेरीलाई पनि बाटोमै पक्रेर चौकीभित्र पुर्याउँछन् र भूपेन्द्रलाई समात्नको लागि पनि भुन्टी सँगसँगै पुलिस पनि पछि पछि आइरहेको हुन्छ। तर यता अन्तिममा भने जब भुन्टीको भेषमा भएको सुकुमायालाई भूपेन्द्रको परिवारले एक्लै देखेपछि भूपेन्द्र र भूपेन्द्रको आमा भाइ भाउजू मिलेर भुन्टीलाई बाँधेर सम्पत्तिमा लगाएको मुद्दा फिर्ता ले भनेर गाली गर्दै थर्काउँदै भिडियो बनाइरहेको हुन्छ। र ठ्याक्कै त्यही बेला त्यहाँ पुलिस पनि आइपुग्छ र पुलिसलाई देखेपछि भूपेन्द्र र भूपेन्द्रको परिवारको भने सातो गएको छ। र अब आउने भुन्टीको नयाँ भागमा भने भूपेन्द्र र भूपेन्द्रको सबै परिवार भने जेल जानेछ। तपाईँहरू कति खुसी हुनुभएको छ? र यदि तपाईँहरू पनि भूपेन्द्रको दाई बाहेक बाँकी सबैजना जेल जाओस् भन्ने चाहनुहुन्छ भने अहिले नै भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।